नमस्कार दर्शकवृन्द, फेरि पनि म भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। यता भूपेन्द्र भुन्टी लिनलाई आइपुगेका छन् र भुन्टु भुन्टु भन्दै बोलाइरहेछन्। के को भुन्टु भन्दै सुकुमाया बीचमा खडा भएकी छिन्। तिमीले पहिले हेला गर्ने बेलामा गर्यौ गर्यौ, अहिले भुन्टु भुन्टु भन्दै नरम बोलीमा आउँछौ, कसरी तिमीलाई भुन्टु भुन्टु भन्दै आउनु तिमीलाई लाज लागेन भनेर सुकुमायाले भनिरहेका हुन्छन्। अनि होइन, म भुन्टुले धेरै माया गर्छु, किन मलाई बाटो छेक्नुहुन्छ, म भुन्टुलाई लिन आएकै हो, म भुन्टुलाई लगेरै छाड्छु भनेर भनिरहेको हुन्छ भूपेन्द्र। सुकुमायाले भन्छन्, मेरो मितिनीलाई पहिले त्यति धेरै हेला गरेको मैले यो खुद मेरो आँखाले देखिरहेको छ, कसरी तिमी मेरो मितिनीलाई लान्छौ? सुकुमाया भन्छन्, मितिनीज्यू के जाने हो त तपाईँ भनेर भन्छन्। भुन्टुले भन्छन्, होइन, अस्ति तपाईँले खुद देख्नुभएकै हो भनेर भन्छन्। मैले खुद रेड भेटेको, मैले होटलमा केटीसँग, मैले त्यतिकै भन्छु त, यो सुकुमायाले त्यसै भन्छन् त, मैले देखेकै हो, रेड केटीसँग भेटेको हो, त्यही भएर मलाई यो मान्छेको व्यवहार ठिक लागेन मितिनीज्यू भनेर सुकुमायाले भनिरहेकी हुन्छन्। त्यतिकैमा भुन्टी निराशिएर त्यहाँबाट फनक्क फर्केर हिँड्छिन्। अनि त्यतिकैमा पहिलेको उसको साथीले भेट्छिन् र भुन्टी हेर तिम्रो त बुढो पो लिन आइरहेछ भनेर सुन्दैछु, तिमी किन निराश भएर हिँडिरहेको छौ भनेर साथीले सोधिरहेको हुन्छ। भन न भन, तिमीलाई के भएको छ भन भुन्टी भनेर भनिरहेको हुन्छ। भुन्टीले छैन केही भनेको छैन, अब भनौँ त आफ्नो श्रीमानको कसरी बेइज्जत गर्दै बोलौँ भनेर चुप्पो लाएर बसिरहेको हुन्छन्। भन न भुन्टु, मेरो पनि त्यस्तै समस्या छ, त्यही भएर म माइतमा आएर बसेकी, मेरो पनि बुढो साह्रै रक्सी खान्छ, त्यही भएर मलाई एकदम दुःख भएको छ, त्यसैले म बुढो छोड्छु, मेरो त पहिलेको बोयफ्रेन्डसँगै जान्छु भनेर भनिरहेकी हुन्छन्। त्यतिखेरमा अनि के भन्न खोजेकी तिमीले, बिहे भनेको एकचोटि हुन्छ, बुढो भनेको बुढो हुन्छ, त्यो जाँड रक्सी मात्रै खान्छ तिम्रो त बुढोले, मेरो त केटी खेलाउने खालको बुढो हो, कसरी म उसलाई माफ दिन सक्छु, तिम्रो त रक्सी खाने मान्छेलाई त सुधार्न सकिन्छ नि, तिम्रै कारणले पनि रक्सी खाएको हुन्छ, घरैसी व्यवहारले पनि रक्सी खाएको हुन्छ, तिमीले सुधार्न सक्छौ तिम्रो बुढोलाई, सुधार, राम्रो घरजम बनाएर बस्छ भनेर भन्छन् भुन्टीले। भुन्टीको साथीले सोध्छिन् कि उसको घरजम बिग्रेको, भुन्टीले पनि मलाई यति धेरै राम्रो कुराहरू सम्झायो, म अब सुध्रिन्छु, जान्छु घर जान्छु, आफ्नै घर जान्छु भन्छन्।